मेरो युट्युब च्यानलमा सबैलाई स्वागत छ। म फेरि यो उनीको ढाका टोपीको अर्को डिजाइन लिएर आइसकेको छु। यसमा चाहिँ यो सादा 5 लाइन बुनेको मैले देखाइनँ, योभन्दा अगाडिको भिडियो पनि देखाइसकेको छु। अब चाहिँ म यो डिजाइन लाउनु गइरहेको छु कि यो खालकोमा। यो डिजाइन लाउँदा चाहिँ के गर्नु पर्यो, यो छेउमा म 2 4 6 7 घर टिप्छु। यसले यो जुन बोर्डर लगाएँ नि यसैले यहाँ म टिपेँ। अब यसबाट म यहाँ ल्याउनु पर्याउँछु, यसरी ल्याउँछु, यसरी यो सोझी ल्याउनु पर्यो नि त यसमा, यसरी। यसको डिजाइन लाउने तरिका यो हो। अब यहाँ चाहिँ म 8 घर टिप्छु, 2 4 6 8 घर, यसमा 8 घर लगाएँ। अब म के गर्छु, यो छेउमा पनि 2 4 6 7 घर टिपेँ, 7 घर यहाँ लगाएँ। 7 घर यहाँ लगाइसकेपछि के हुन्छ त, यो बाँकी छ नि, यो बाँकी सबै म यसरी यसमा टिपेँ, यसरी यसरी लगाउने होइन। अब यस्तो गर्ने, अब यताबाट यो सानो भाग घट्दै जान्छ, यो ठुलो भाग बढ्दै जान्छ, यता पनि बढ्छ यता पनि बढ्छ। अहिले चाहिँ यता बढ्छ, यहाँनिर मैले यसमा एक घर यहाँनिर घटाएँ यो 7को, यसो गरेर यस्तो गर्ने। अब यसमा यो 8 घर छ नि, यो 8 घर म यसरी राख्छु होइन। अब यहाँनिर यसको पनि एक घर यहाँ घट्यो, यो 8 घर घट्दै भरे 2 बस्छ, यता यो बढ्दै जान्छ ठुलो घर। यो 7 घर राखेको पनि घट्छ र 8 घर राखेको पनि घट्छ। यो ठुलो भागहरू चाहिँ बढ्दै जान्छ यसरी, यस्तो गर्ने। अब यो म 3 स्टेप बुनेपछि कसरी बढाउने म देखाउँछु। अब यहाँ 3 स्टेप बुनिसकेँ, अब यहाँ 2 घर भयो नि त। अब यहाँनिर यो 8 घरमा 2 घर भयो, अब यहाँ म 6 घर बढाउँछु, 2 4 6 घर बढाएँ, फेरि यो बढ्छ होइन यसरी। अब यसलाई यहाँनिर यसरी ल्याउँछु, यस्तो गरेर यसरी ल्याउनु। अब फेरि यताबाट पनि यहाँ 6 घर, 2 4 6 घर बढाउँछु, यहाँनिर खुस्क्यो, 2 4 6 यस्तो गर्नु। अब यसलाई यहाँ ल्याउनु यसरी। यो बढाउँदा चाहिँ जहिले पनि हामीले के गर्नुपर्छ, यताबाट बढाउनुपर्छ यस्तो। अब यता पनि यो म यसरी यता यसरी ल्याएँ। अब यहाँ पनि बढाउनु पर्यो, यहाँ 6 घर बढायो, अब यता पनि 6 घर, 2 4 6 घर बढाएँ यहाँ पनि यसरी, यस्तो गरेर। अब यहाँनिर अब यो घट्दै जान्छ, फेरि यहीँदेखि एक घर घट्यो, अब यसरी यहाँ घट्यो। अब यहाँ पनि के गर्छु त, 6 घर बढ्छ यहाँनिर, 2 4 6, यहाँ पनि 6 घर बढ्यो यसो गरेर। अब यहाँनिर यहाँ फेरि घट्दै जान्छ, अब यहीँदेखि एक घर घट्दै गयो यसरी। अब यो फेरि 3 स्टेप बुनेपछि म फेरि कसरी घटाउने बढाउने म देखाउँछु। यो 3 स्टेप बुन्नुपर्छ, प्रत्येक फुलमा 3 स्टेप। मैले यहाँ 3 स्टेप लगाइसकेँ। फेरि अब के गर्छु त, यहाँ फेरि बढाउनु पऱ्यो नि त यहाँनिर। अब अघि अब चाहिँ 8 घर बढाउँछु, 2 4 6 8 घर बढाएँ। अब योचोटि 8 घर बढ्यो यसरी, यसो गर्ने, यसरी 8 घर बढ्यो, यसरी बढ्यो होइन। अब यहाँ पनि 8 घर बढाउँछु, 2 4 6 8 घर बढाएँ, यसमा पनि 8 घर बढाएँ। अब यहाँ घट्छ, यहाँ यसरी टिप्नुपर्छ, यसरी गर्ने। अब यसलाई यता ल्याउँछु, अब यता पनि 8 घर बढाउनु पर्यो, 2 4 6 8 घर बढाएँ यहाँ पनि।
यसो गरेर म फेरि यो 3 स्टेप बुनिसकेपछि म फेरि कसरी बढाउने म देखाउँछु। 3 स्टेप फेरि सकेँ, बुनिसकेँ। अब फेरि यहाँ कति घर बढाउँछु, 10 घर बढाउँछु। 2 4 6 8 10 घर। यहाँबाट मैले 10 घर बढाएँ यस्तो गरेर। अब यहाँनिर यस्तो गर्ने, यता पनि 10 घर बढाउँछु। 2 4 6 8 10, यता पनि 10 घरै बढाएँ। यसो गर्ने। अब जहिले पनि दाहिने घर बढाउनुपर्छ, त्यही भएर यसो गर्ने। अब फेरि यो साइड पनि 10 घर बढाउनु पऱ्यो नि त। 4 6 8 10, यो साइडमा पनि 10 घरै बढाएँ। यहाँ अब घट्दै जान्छ। अब यहाँ पनि 10 घर बढाएँ। 2 4 6 8 10 घर, यहाँ पनि मैले 10 घर बढाएँ। अब यो 3 स्टेप बुनिसकेपछि अन्तिममा कति घटाउने फेरि म देखाउँछु। फेरि यहाँनिर अन्तिममा आइसकेँ। अब म यहाँ कति बढ्छ, यहाँ कति छ त्यति गनेर म बढाउँछु। यहाँ त म काउन्ट गर्छु। 4 6 8, 2 4 6 8, यसमा 8 घर बढ्यो। यो अन्तिमकोमा यसमा केही फरक परेन। यस्तो गर्ने यसरी। अब यहाँ पनि 2 4 6 8, 2 4 6 8, यहाँ पनि 8 घर। अन्तिमको यो बढाएँ घटाएँ यसरी। म अन्तिम चरणमा आइसकेको छु। यिनीहरूलाई यसरी यता पनि बढाउनु पर्यो। 2 4 6 8, यता पनि बढाएँ। यो अन्तिममा चाहिँ लामो हुन्छ कि, त्यही भएर अलिक गाह्रो हुन्छ क्या, त्यही भएर यस्तो गर्ने। फेरि यहाँनिर यता पनि 2 4 6 8, यसरी 8 गरी बढाएँ। यति गरेपछि अब यो म 3 स्टेप अन्तिम सकेपछि फेरि अर्को डिजाइन कसरी लगाउने म तपाईँहरूलाई फेरि देखाउँछु, किनभने यो डिजाइन दुई खालको छेउ टिप्नुपर्ने हुन्छ कि, त्यही भएर। त्यो डिजाइन मैले सकेँ, यहाँ सक्यो। कति स्टेप भने 1 2 3 4 5 स्टेपको चाहिँ एउटा बुट्टा बन्छ। अब यहाँनिर म अर्को फेरि डिजाइन सुरु गर्छु। यही धागोले फेरि सादा यो बोदर म 5 लाइन यसरी बोदर लगाउँछु। त्यसपछि कसरी डिजाइन लगाउने म फेरि तपाईँहरूलाई देखाउँछु। यसरी 5 लाइन लगाउनुपर्छ। अब यसमा मैले 7 घर छेउमा लगाएको थिएँ भने अब यहाँ चाहिँ 23 घर लगाउँछु। 2 4 6 8 10 12 14 16 18 20 22 24 घर। ठ्याक्कै यहाँ 24 लगाएँ, यहाँ 24 लगाएँ। यहाँ 24 लगाएपछि यहाँ 8 घर टिपेँ। 2 4 6 8 घर, यसरी 8 घर टिपेँ। अब यहाँ पनि छेउमा 2 4 6 8 10 12 16 18 20 22 24, यहाँ पनि मैले 24 लगाएँ। यहाँ 8 घर टिपेँ, 2 4 6 8 घर। अब यो बिचमा जति छ म यतिलाई नै यो सबैलाई यसरी यहाँ उठाइदिन्छु। यति फरक हो, अरू डिजाइन सबै बराबरी हो, यति फरक। यसमा यो लाइनमा 7 घर लगाउनुपर्छ भने यहाँ 24 लगाइयो। यहाँनिर एउटा डिजाइन बस्यो, यसमा चाहिँ दुईवटा डिजाइन बस्यो। यो 7 घर उठाएकोमा दुईवटा डिजाइन बस्यो, यो त्यो 24 गरेको ठाउँमा चाहिँ एउटा डिजाइन मात्रै बस्छ। यति फरक हो, अरू केही होइन। अब म यसरी होइन यसरी यो सानो भाग घट्दै जान्छ, ठुलो भाग बढ्दै जान्छ, यति फरक। यस्तो गरी यति यसरी। अब म यो डिजाइन यसरी नै हो बुन्नुपर्ने। तपाईँहरूले पनि यदि सिक्नुहुन्छ भनेदेखि यो मेरो भिडियो नगरिकन नकाटिकन हेर्नुभयो भने तपाईँहरूले यो बुट्टा लाउनु जान्नुहुन्छ। जहिले पनि भिडियो हामीले हेर्दाखेरि नै लामो भिडियो भनेर हामीले काटेर हेऱ्यौँ भनेदेखि यो डिजाइन कसरी लगाएको थियो त्यो काटिएर जान्छ कि। त्यही भएर बरु हामीले झिझो नमानिकन भिडियो हेरेर सिक्नुभयो भने तपाईँहरूले पनि अवश्य बुन्न आउँछ र जान्नुहुनेछ। यति भन्दै म आजको मेरो यो ढाका उनीको टोपीको डिजाइनबाट तपाईँहरूलाई यदि मनपर्छ भनेदेखि राम्रै कमेन्ट गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र एक लाइक पनि गरिदिनु होला र सक्दो सेयर पनि गरिदिनु होला है भन्दै म अर्को भिडियो छिटै लिएर आउने भन्दै म यो मेरो उनी ढाकाको टोपीबाट चाहिँ म बिदा हुन्छु। अर्को भिडियोहरू छिटै लिएर आउनेछु। अरू भिडियोको प्रतीक्षामा बस्नुहोला। आजलाई यति नै। बाई बाई, धन्यवाद।